हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another new video। आज फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ यस्तो भ्लग हुँदैन, आजको भिडियो चाहिँ सानो जानकारीमूलक जानकारी जस्तो हुन्छ होइन, हाम्रो कम्पनीको बारेमा अनि हाम्रो सानो छुट्टीहरूको बारेमा, के को कम्पनीको रुल्सहरू के छ छुट्टीको बारेमा। मसँग हुनुहुन्छ हाम्रो कम्पनीकै एडमिन सर। नमस्कार मुकेश सर।
नमस्ते राजीव सर।
हजुर, अनि सन्चै हुनुहुन्छ?
ठिक छ, तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। अनि तपाईँसँग चाहिँ सानो केही जानकारीहरू लिउँ भनेर होइन, हाम्रो कम्पनीको बारेमा धेरै साथीभाइहरूले सोधिराख्नुहुन्छ होइन कमेन्टमा, छुट्टीको के कस्तो छ, कसरी छुट्टी जान पाउँछ, कति कति वर्षमा छुट्टी जाने हो होइन, छुट्टीको नियम कानुनहरू चाहिँ कम्पनीको यसो केही इन्फर्मेसनहरू दिनुहुन्छ कि भन्ने आशा गरेको छु।
सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद मलाई यो तपाईँको युट्युब च्यानलमा चाहिँ बोलाउनु भएकोमा। र म दर्शक सबैलाई चाहिँ उहाँको एउटा यो भिडियो चाहिँ सबैले हेरिदिनु हुन, सेयर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै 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 धन्यवाद तपाईँलाई पनि।
धन्यवाद। म चाहिँ मुकेश जीसी, सिनोप्याक इन्जिनियरिङ ग्रुपको एडमिन सुपरभाइजर। तपाईँको छुट्टीको बारेमा प्रश्न गर्नुभयो मलाई। छुट्टीको बारेमा प्रश्न भन्नुपर्दा मैले हाम्रो कम्पनीमा दुईवटा क्याटेगोरीको स्टाफहरू हुन्छ, एउटा म्यानेजमेन्ट क्याटेगोरी, एउटा वर्कर क्याटेगोरी। वर्कर क्याटेगोरीमा पनि दुई स्टेपको स्टाफहरू छ, एउटा ट्रेडवाला, एउटा अनट्रेडवाला मान्छेहरू छ। तपाईँको हाम्रो कम्पनीको एज पर कम्पनी रुल्स हाम्रो कम्पनीले एभ्री 2 इयर्समा एग्रिमेन्ट रिन्यू गर्छ। एभ्री 2 इयर्समा तपाईँको एग्रिमेन्ट रिन्यू हुन्छ। तपाईँको वर्कर क्याटेगोरीमा सबभन्दा पहिला म वर्कर क्याटेगोरीमा जान चाहन्छु। वर्कर क्याटेगोरीमा लेबर, तपाईँ चाहिँ सिनोप्याक इन्जिनियरिङ ग्रुपमा as a helper, site helper भनेर आउनुभयो भने तपाईँको चाहिँ फर्स्ट एग्रिमेन्ट मिन्स तपाईँ सुरुको एग्रिमेन्ट 2 वर्षको ड्युरेसनमा चाहिँ तपाईँको 2 वर्षमा 42 days vacation leave with vacation salary with 2 way tickets।
हेल्पर,
कम्पनीले तपाईँलाई 42 दिनको छुट्टी दिन्छ, जाने आउने टिकट दिन्छ, छुट्टीबाट आएपछि तपाईँलाई 42 दिनको स्यालेरी दिन्छ। म अब फेरि वर्कर क्याटेगोरीमै ट्रेडमा कुनै मान्छे trade position like scaffolder, fitter, fabricator, welder पोजिसनमा आउनुभएको छ भने, मेसन, कार्पेन्टर कुनै ट्रेडमा
मेसन, पाइप फिटर होइन,
आउनुभएको छ भने तपाईँको फर्स्ट एग्रिमेन्टमा 21 days vacation days with basic salary with 2 way ticket भन्नाले एक वर्षमा 21 दिनको छुट्टी, जाने आउने टिकट कम्पनीले तपाईँलाई प्रोभाइड गर्छ।
फर्स्ट कन्ट्र्याक्ट चाहिँ 2 वर्षमा।
फर्स्ट कन्ट्र्याक्ट 2 वर्षको ड्युरेसन, 2 वर्षको कन्ट्र्याक्ट हुन्छ।
हजुर,
2 वर्षमा तपाईँ एक वर्षमा तपाईँ कम्पनीमा जोइन भएको एक वर्षमा, एक वर्ष भएपछि तपाईँ भ्याकेसन जान सक्नुहुन्छ ट्रेड।
ए ट्रेडकोहरू चाहिँ।
अनि म चाहिँ अब स्टाफ क्याटेगोरी, म्यानेजमेन्ट क्याटेगोरीमा गएँ। म्यानेजमेन्ट क्याटेगोरीमा तपाईँको एक वर्षमा
हजुर,
21 days vacation with 2 way ticket, first contract है, पहिलो कन्ट्र्याक्ट।
हजुर,
यदि तपाईँले 2 वर्षको कन्ट्र्याक्ट अवधि समाप्त गर्नुभयो, 2 वर्षपछि तपाईँलाई कम्पनीले तपाईँलाई नयाँ एग्रिमेन्ट दियो, तपाईँले रिन्यू गर्नुभयो, एग्रिमेन्ट कन्ट्र्याक्ट रिन्यू गर्नुभयो भने तपाईँ एज अ लेबर हो भने तपाईँको 2 वर्षपछिको कन्ट्र्याक्ट मिन्स सेकेन्ड एग्रिमेन्टमा 21 days vacation with 2 way ticket with 21 days basic salary भन्नाले तपाईँको पहिलो एग्रिमेन्ट सकेपछि दोस्रो एग्रिमेन्टमा तपाईँ लेबर हो भने तपाईँलाई एक वर्षमा छुट्टी जान मिल्छ। एक वर्षमा छुट्टी जान मिल्छ। एक वर्षमा छुट्टी जानुभयो भने तपाईँले पहिलो कन्ट्र्याक्ट सकिसकेपछि सेकेन्ड एग्रिमेन्टमा है
पहिलो कन्ट्र्याक्ट सकेपछि, जस्तै 2 वर्षको कन्ट्र्याक्ट सक्यो, ऊ छुट्टी गरेर आयो, त्यसपछि अर्को सेकेन्ड कन्ट्र्याक्टमा चाहिँ एक एक वर्षमा जान पायो।
एक एक वर्षमा जान पायो। तपाईँ यदि लेबर हो भने तपाईँलाई एक वर्षमा छुट्टी दिन्छ, 21 दिनको बेसिक स्यालेरी पे गर्छ, प्लस तपाईँलाई जाने आउने कम्पनी टिकट प्रोभाइड गर्छ।
हजुर,
यदि तपाईँ ट्रेडको मान्छे हो, स्काफोल्डर अथवा फिटर, तपाईँ मेसन हो भने तपाईँको चाहिँ एक वर्षमा छुट्टी 25 दिनको छुट्टी हुन्छ, 25 डेज भेकेसन।
मेसन, ए 25 दिनमा पहिलो कन्ट्र्याक्ट सकेपछि।
पहिलो कन्ट्र्याक्ट सेकेन्ड एग्रिमेन्टमा तपाईँको चाहिँ फर्स्ट 2 इयर्स हुन्छ, सेकेन्ड एग्रिमेन्ट पनि 2 इयर्स, एभ्री 2 इयर्स हुन्छ।
पहिलो कन्ट्र्याक्ट चाहिँ 2 वर्षको हुन्छ।
एग्रिमेन्ट ड्युरेसन चाहिँ तपाईँको 2 इयर्स हुन्छ हाम्रो कम्पनीमा, जुनसुकै ट्रेडमा आए पनि तपाईँ।
सेकेन्ड एग्रिमेन्टमा तपाईँ यदि ट्रेडमा आउनुभएको भने तपाईँको एक सालमा 25 दिनको छुट्टी, जाने आउने टिकट कम्पनीले प्रोभाइड गर्छ।
25 दिनको छुट्टी
यदि With basic salary.
विथ स्यालेरी होइन?
यदि तपाईँ म्यानेजमेन्ट स्टाफमा आउनुभएको हो, like engineer, admin, procurement supervisor, management क्याटेगोरीमा आउनुभएको भने तपाईँको सेकेन्ड एग्रिमेन्टमा तपाईँको के हुन्छ भन्नुहुन्छ भने 30 days vacation with two way ticket, एक वर्षमा 30 दिनको छुट्टी, जाने आउने कम्पनीको ticket
Admin with basic salary.
With basic salary है। अब यदि तपाईँले दुईवटा कन्ट्र्याक्ट समाप्त गर्नुभयो, तेस्रो कन्ट्र्याक्ट तपाईँ रिन्यू गर्दै हुनुहुन्छ भने तपाईँको तेस्रो कन्ट्र्याक्टमा तपाईँ लेबर क्याटेगोरीमा आउनुभएको हो भने तपाईँको चाहिँ एक वर्षमा छुट्टी, 30 दिनको छुट्टी, जाने आउने टिकट कम्पनीले प्रोभाइड गर्छ है, तेस्रो एग्रिमेन्टमा है लेबरलाई है। यदि तपाईँ ट्रेडमा मान्छे आएको हो भने तपाईँको चाहिँ तेस्रो एग्रिमेन्टबाट 30 दिन छुट्टी, जाने आउने ticket With basic salary है।
Ticket.
30 दिनको बेसिक स्यालेरी दिन्छ, जाने आउने टिकट कम्पनीले प्रोभाइड गर्छ। यदि तपाईँ चाहिँ म्यानेजमेन्ट स्टाफ क्याटेगोरीमा आउनुभएको हो भने तपाईँको थर्ड एग्रिमेन्टमा चाहिँ 6 मन्थमा भेकेसन हो with one way ticket with 20 days vacation salary।
हजुर।
बुझ्नुहोस् है, यहाँनिर 20 दिन छुट्टी,
20 दिन मात्रै छुट्टी हुन्छ, 6-6 महिनामा।
6 महिनाको 6 महिनामा छुट्टी, 6 महिनामा 20 दिन छुट्टी, वान वे टिकट। यदि तपाईँले जाने टिकट काट्नुभयो भने आउने फर्कने टिकट कम्पनीले दिन्छ। यदि फर्कने टिकट तपाईँले काट्नुभयो भने जाने टिकट कम्पनीले दिन्छ।
यस जति लाग्छ त्यसको आधा आफूले तिर्नु पर्यो।
50% आफूले पे गर्नु पऱ्यो है। भ्याकेसनको ड्युरेसन डे भन्ने कुरो यही नै हो तपाईँको। त्यसपछि चाहिँ तपाईँ स्टाफ क्याटेगोरीमा हो भने फोर्थ एग्रिमेन्ट है, फोर्थ एग्रिमेन्टमा गइसकेपछि तपाईँ भनेको 4 वर्ष भनेपछि तपाईँको 6 to 8 years agreement है।
फोर्थ एग्रिमेन्ट भनेको 4 वर्ष, ए
तपाईँको फोर्थ चारवटा एग्रिमेन्ट 6 वर्षपछि तपाईँ एग्रिमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँको एग्रिमेन्टमा 6 महिनामा छुट्टी, 20 दिनको छुट्टी प्लस आउने जाने टिकट।
6 वर्षपछि। आउने जाने टिकट कम्पनीको तर्फबाट।
अरू वर्करहरूको लागि एभ्री तपाईँ यदि ट्रेडवाला हो अथवा लेबर हो, तपाईँहरूको एभ्री इयर 12 महिनामा, एक वर्षमा छुट्टी with 30 days basic salary भन्नाले एक वर्षमा छुट्टी, 30 दिनको छुट्टी एप्रुभ हुन्छ तपाईँको, 30 दिन छुट्टी पाउनुहुन्छ 12 महिनामा जानुभएको छ भने, अनि विथ बेसिक स्यालेरी पाउनुहुन्छ। छुट्टीको प्रक्रिया यस्तो छ।
अनि त मलाई एउटा सोध्न मन लागेको कुरा चाहिँ अब जस्तै म 1-2 वर्ष एउटा कन्ट्र्याक्ट सकाएर होइन, अनि आएर अब 6 महिना अथवा 5 महिना अथवा भनौँ न 8 महिना मेरो टाइम पिरियड नभइकन छुट्टी जान पऱ्यो अरे इमर्जेन्सी, त्यस्तोमा के छ सर? इमर्जेन्सी जान पाइयो?
In case of emergency छुट्टी जानको लागि हाम्रो कम्पनीको एउटा प्रक्रिया छ, नर्म्स छ। तपाईँ चाहिँ के कारणले, के प्रब्लमले गर्दा छुट्टी जान चाहनुहुन्छ, त्यो कुरा चाहिँ तपाईँले आफ्नो निवेदन आफ्नो डिपार्टमेन्ट, जुन डिपार्टमेन्टमा वर्किङ डिपार्टमेन्ट गर्नुभएको छ, त्यो डिपार्टमेन्टलाई क्लियरली इन्फर्मेसन दिनु पऱ्यो।
निवेदन दिनु पऱ्यो? हजुर हजुर।
एउटा निवेदन भन्नाले निवेदन लेख्नु पऱ्यो।
अनि टिकट चाहिँ कम्पनीले काट्छ कि आफूले काट्नु पऱ्यो?
मलाई यहाँ यस्तो छ, तपाईँको कम्पनीले टिकट नदिने भन्ने कुरा चाहिँ हाम्रो नर्म्समा छैन। तर इमर्जेन्सी भएको हुनाले, इमर्जेन्सी केस भएको हुनाले, जस्तै हामीलाई आज इमर्जेन्सी पऱ्यो, भोलि नै हामीलाई जानुपर्ने अवस्था हुन्छ। कम्पनीको आफ्नै एउटा आफ्नै किसिमको रुल्स एन्ड रेगुलेसन हुन्छ भन्नाले उसले चाहिँ हामीले चाहिँ सपोज हामीले एउटा एप्लिकेसन दियौँ डिपार्टमेन्टमा, हामीले डिपार्टमेन्टमा काम गरेर आउँछौँ, त्यो डिपार्टमेन्टले चाहिँ तपाईँको एप्लिकेसन चाहिँ प्रोजेक्टलाई सब्मिट गर्नुपर्ने हुन्छ। प्रोजेक्टले फेरि त्यसलाई एप्रुभ गरेर ब्रान्च अफिसमा सब्मिट गर्नुपर्ने हुन्छ। अनि ब्रान्चले पनि अब तपाईँको फाइनेन्सलाई पेमेन्टको लागि रिक्वेस्ट गर्नुपर्ने हुन्छ। त्यो भावनाले कम्पनीबाट प्रोसेसिङ गर्दाखेरि अलिकति ढिला सुस्ती हुने भएको हुनाले पेमेन्टको कुरा छ, त्यसमा ढिला हुने भएको कुराले गर्दा आफै व्यक्तिले चाहिँ तपाईँको पे गरेर, जस्तै टिकट आफैले काट्नुभयो, भिजाको पैसा आफैले पे गर्नुभयो भने अलि छिटो आफै प्रोसेस छिटो हुने भएको हुनाले आफैले पे गर्नुपर्ने हुन्छ।
टिकट काट्यो भने छिटो हुन्छ, प्रोसेस छिटो हुन्छ।
तर एक्चुअली तपाईँको इमर्जेन्सी, तपाईँको भ्याकेसनभन्दा बाहिर इमर्जेन्सी छुट्टी हो त भने तपाईँको त्यो आफ्नो पर्सनल लिभ हो। पर्सनल लिभमा तपाईँको जति पनि खर्च आउँछ, भिजादेखि लिएर टिकटदेखि लिएर सबै कुरा भन्नाले जुन इमर्जेन्सी एप्लाई गरेर आएको इम्प्लोइ हुन्छ उसले चाहिँ बेहोर्नु पर्ने हुन्छ। इमर्जेन्सी छुट्टी गएको भन्नाले कस्ट चाहिँ कम्पनी प्रोजेक्टले चाहिँ तपाईँको पे गर्दैन।
ए अब जस्तै म छुट्टी गएको छु अरे, एउटा इनकेस होइन, इनकेसको कुरा, अब कोही एकजना साथी अथवा भाइ दाइ भनौँ न, कोही छुट्टी गएको छ, अब उहाँको छुट्टीको अवधि चाहिँ 30 दिन छ होइन मानौँ, अब उहाँलाई चाहिँ 40 दिन बस्नु पऱ्यो अरे, अनि 10 दिन बढाउनु मिल्छ कि मिल्दैन त?
अब छुट्टी बढाउन इनकेस उहाँलाई यो इनकेस उहाँले चाहिँ यहाँबाट जाने बेलामा 30 दिनको छुट्टी एप्रुभ लिएर जानुभयो, नेपाल, इन्डिया, बङ्गलादेश जुनसुकै कन्ट्रीमा भयो, उहाँ गइसकेपछि उहाँलाई कुनै फ्यामिली इस्यु भयो अथवा उहाँलाई छुट्टी बढाउनु पर्ने अवस्था भयो भने उहाँले चाहिँ अघि नै मैले भने जस्तै एउटा के कारणले के रिजनले उहाँलाई चाहिँ छुट्टी बढाउनु पऱ्यो भनेर उहाँले चाहिँ क्लियर इन्फर्मेसन चाहिँ उहाँको डिपार्टमेन्टलाई दिनु पऱ्यो, वर्किङ डिपार्टमेन्टलाई।
हजुर, एप्लिकेसन। हजुर,
वर्किङ डिपार्टमेन्टले अब उसको त्यो त्यहाँ रहेको हुनाले उहाँ रहेको वर्किङ डिपार्टमेन्ट रहेका एडमिन अथवा कोही कुनै पनि उहाँहरूले चाहिँ आफ्नो म्यानेजमेन्ट टिमलाई, म्यानेजरलाई सोध्नुहुन्छ।
एप्रुभ गर्नु पऱ्यो म्यानेजर।
उहाँले चाहिँ तपाईँको रिक्वेस्टलाई देखाउनुहुन्छ। यदि तपाईँको डिपार्टमेन्टले तपाईँको लिभ एक्सटेन्सन चाहिँ एप्रुभ गर्यो भन्नाले तपाईँको बिदा लम्बाउनलाई एप्रुभ गर्यो भने उहाँले चाहिँ प्रोजेक्टलाई चाहिँ एउटा रिक्वेस्ट पठाउनुहुन्छ, त्यो रिक्वेस्ट चाहिँ ब्रान्चले सब्मिट गर्नुहुन्छ अनि तपाईँहरूको त्यो लिभ चाहिँ एक्सटेन्ड गर्न मिल्छ। तर लिभ एक्सटेन्ड गर्ने क्रममा तपाईँको यदि भिजा एक्सपायर हुँदै थियो, भिजा रिन्यू गर्नु पऱ्यो, तपाईँको टिकट चेन्ज गर्नु पऱ्यो, टिकट चेन्ज गर्दा लाग्ने कस्ट भयो, त्यो कस्ट चाहिँ जो इम्प्लोइले यदि रिक्वेस्ट गर्नुभयो त्यो कस्ट चाहिँ उहाँले चाहिँ पे गर्नु पऱ्यो, पे गर्नुपर्छ।
बिहोर्नु पऱ्यो। ए अनि एउटा मैले आज देखेको एउटा केस चाहिँ कस्तो भने, एउटा भाइ होइन, उहाँ चाहिँ अब नाम नखुलाइहालौँ, उहाँ चाहिँ छुट्टी गएर आउनुभएको होइन, अनि त्यसपछि अस्ति चाहिँ 9 महिनामा जानुपर्ने भयो। अनि त्यस्तो केसमा चाहिँ 9 महिनामा उहाँको अब इमर्जेन्सी पऱ्यो होइन, अनि छुट्टी चाहिँ एप्रुभ गऱ्यो के भन्नाले जाऊ भनेर भन्यो होइन, अनि मुखले चाहिँ जाऊ भनेर भन्यो, अनि उसले पनि छुट्टी पेपर हाल्यो, तर पछि आएर चाहिँ उसको चाहिँ अब आफैले पैसा तिर्नुपर्ने भयो। त्यस्तो केसमा चाहिँ के भयो त?
एक्चुली जुन हाम्रो जुन कन्ट्र्याक्टमा मैले तपाईँलाई अघि नै भनिसकेँ छुट्टीको बारेमा, एज पर कन्ट्र्याक्ट चाहिँ भन्नाले एक एक वर्षमा छुट्टी हो उहाँको।
एक एक वर्षमा।
अब इनकेस जस्तै कुनै कन्डिसन कस्तो हुन्छ भने प्रोजेक्टमा काम भएन भन्नाले तपाईँको प्रोजेक्टमा काम छैन, डिपार्टमेन्टमा काम छैन, मेन पावर धेरै भइरहेको छ, त्यस्तो केसमा चाहिँ प्रोजेक्टले डिपार्टमेन्टले यो मान्छेलाई छुट्टी पठाइदिए, 9 महिना भए पनि केही भएन, नेक्स्ट भ्याकेसन चाहिँ यसले चाहिँ एक्सटेन्ड गर्छ भनेर। सपोज अहिले 9 महिनामा छुट्टी गयो भने 10, 11, 12 तपाईँको 3 महिना पहिला छुट्टी गएको छ भने नेक्स्ट भ्याकेसन चाहिँ ऊ 3 महिना डिले गरेर जान्छ भनेर प्रोजेक्टले डिपार्टमेन्टले एप्रुभ गर्यो भने त्यो कुरालाई एक्सेप्ट गरियो। यदि प्रोजेक्टले डिपार्टमेन्टले वर्किङ डिपार्टमेन्टले उहाँलाई चाहिँ 9 महिनामा 9 मन्थमा चाहिँ तपाईँको छुट्टी जान मिल्दैन भन्यो भने चाहिँ उहाँ चाहिँ यदि जान चाहनुहुन्छ भने उहाँ चाहिँ उहाँको पर्सनल लिभ जस्तै गरेर जानु पऱ्यो, आफूले टिकट काटेर आफैले भिसाको पेमेन्ट गरेर जानुपर्ने अवस्था हुन्छ सर।
हजुर, आफैले टिकट काट्नु पऱ्यो। जान चाहिँ पाइयो छुट्टी, तर टिकट चाहिँ आफूले काट्नु पऱ्यो।
हजुर, त्यो आफ्नो जस्तै त्यो चाहिँ like emergency leave, personal leave जस्तो भयो। यदि प्रोजेक्टले चाहिँ काम नभएको खण्डमा ल तिमीलाई अहिले काम छैन तिमी छुट्टी जाऊ भन्यो भने कम्पनीको रिक्वेस्टमा गयो भने त्यो भन्नाले छुट्टी जान पायो, कम्पनी टिकट पठाएको कुरा कम्पनीले दिने भयो।
पायो, टिकट पनि कम्पनीकै भयो होइन।
नेक्स्ट भ्याकेसन चाहिँ उहाँ चाहिँ कति दिन कति महिना पहिला जानुभएको छ त्यो चाहिँ नेक्स्ट भ्याकेसन डिले गर्नुपर्ने हुन्छ। होइन कम्पनीले भन्नाले जुन वर्किङ डिपार्टमेन्टले प्रोजेक्टले तपाईँको लिभ रिक्वेस्ट एक्सेप्ट गरेन भने त्यो चाहिँ लिभ तपाईँको पर्सनल लिभ जस्तै हुन्छ, त्यो चाहिँ आफैले खर्च बेहोरेर जान सक्नुहुन्छ।
ल, धेरै धेरै धन्यवाद, हामीलाई छोटो जानकारी दिनुभयो, सानो मिठो होइन, अनि यो छुट्टीको लागि अनि सानो मिठो सानो जानकारी चाहिँ दिनुभयो हाम्रो साथीभाइहरूको लागि। मेन चाहिँ जो छुट्टी जान चाहनुहुन्छ अथवा छुट्टीको विषयमा जसलाई सोध्न मन लागेको थियो, इच्छा थियो, त्यसको लागि चाहिँ। अनि मैले अर्को प्रश्न राख्न चाहेँ होइन तपाईँलाई, हाम्रो कम्पनीमा चाहिँ कसरी आउने भनेर सोधिराख्नुहुन्छ कि मलाई धेरै जसो साथीहरूले, कसरी हाम्रो कम्पनीमा एप्लाई गर्ने अथवा कसरी आउनु इच्छुक भएकोहरूले चाहिँ कसरी आउने भनेर त्यो विषयमा पनि सानो केही जानकारी दिनुहोस् न।
हस्, धन्यवाद राजीव सर तपाईँलाई दोस्रो प्रश्नको लागि। हाम्रो कम्पनी चाहिँ सबैभन्दा पहिला हाम्रो कम्पनी चाहिँ कन्स्ट्रक्सन कम्पनी हो, सिनोप्याक इन्जिनियरिङको ग्रुप।
हजुर,
हामीले चाहिँ प्राय 3टा देशबाट धेरै मान्छेहरू मेन पावर हामीले हायर गर्ने गरेको छ। एउटा नेपाल, बङ्गलादेश, त्यसपछि तपाईँको इन्डिया भन्नाले अरू देशबाट पनि फिलिपिनबाट, तपाईँको इन्डोनेसिया, अरू अरू देशबाट पनि मान्छे, पाकिस्तानबाट मान्छे हायर गर्छौँ।
इन्डिया, पाकिस्तान,
तर म्याक्सिमम् मेन पावर हाम्रो ओन इम्प्लोइ चाहिँ धेरै नै धेरै चाहिँ नेपाल, इन्डिया र बङ्गलादेशको भएको हुनाले मैले यति मात्र तपाईँहरूलाई जानकारी दिएँ।
चाइनिज त हुँदै भयो अब, आफ्नै आफ्नै कम्पनी हो।
चाइनिज, हाम्रो चाइनिज कम्पनी है, चाइनिज उनीहरूको आफ्नै कम्पनी भइसक्यो। अब चाइना त इम्प्लोइ त हुने नै भयो। फिलिपिनहरू पनि हाम्रो कम्पनीमा छ। धेरै देशको मान्छेहरू छ, धेरै चाहिँ तपाईँको नेपाली, बङ्गाली, नेपालको, बङ्गलादेशको अनि इन्डियनहरू छ है, म्याक्सिमम् छ।
इन्डियन म्याक्सिमम् चाहिँ।
अब म चाहिँ नेपाली भएको हुनाले इन्डियाको चाहिँ धेरै लोकेसनबाट मान्छेहरू ल्याउने गरेका छौँ, तर नेपाली भएको हुनाले म नेपालीको स्पेसली म नेपालीको जानकारी दिन्छु।
हजुर।
नेपालमा चाहिँ नेपालबाट मान्छे ल्याउँदाखेरि तपाईँको प्रायः हामीले
All skill international HR private limited,
all skill international HR private लिमिटेडबाट लिन्छौँ। यो मेन पावर चाहिँ तपाईँको वसुन्धरामा रहेको छ, काठमाडौँको वसुन्धरामा रहेको छ।
Kathmandu.
तपाईँहरू त्यहाँ भिजिट गर्न सक्नुहुन्छ, तपाईँको गुगलमा सर्च गर्न सक्नुहुन्छ।
गुगलमा सर्च गऱ्यो भने पनि थाहा भइहाल्छ।
तपाईँलाई चाहिँ अब त्यो त्यहाँ मेन पावरको तपाईँहरूलाई कुनै कन्ट्याक्ट नम्बर अथवा के चाहियो भने तपाईँलाई हामीले प्रोभाइड,
म यहाँ सानो स्क्रिनमा उ त्यो पनि राखिदिन्छु त्यहाँको कार्ड के
तपाईँले त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
इन्फर्मेसन डिटेल।
स्पेसल्ली हामीले चाहिँ कतिपय साथीहरूले तपाईँलाई पनि म्यासेज गरिराख्नुहुन्छ होला, मलाई पनि म्यासेज गरिरहेको,
धेरै म्यासेज आउँछ क्या मलाई यो विषयमा चाहिँ, मलाई धेरै म्यासेज आउँछ होइन, कसरी आउने, कहिले भिजा झर्छ होइन, यसको बारेमा चाहिँ धेरै सोधिराख्नुहुन्छ। अनि यो चाहिँ मैले एकैचोटि त्यही भएर तपाईँहरूलाई यसको लागि पनि भिडियो बनाएको हो कि।
स्पेसल्ली अब मैले पनि कहिलेकाहीँ म्यासेज आइरहेको हुन्छ मलाई, सर तपाईँको कम्पनीमा आउनु पऱ्यो भनेर। हाम्रो कम्पनीले चाहिँ इन्डिभिजुअल मान्छे कहिले पनि ल्याउँदैन भन्नाले कुनै व्यक्तिको थ्रुबाट एकजना दुईजना मान्छे ल्याउन मिल्दैन। हामीलाई चाहिँ मेन पावर रिक्वायरमेन्ट भयो भने, हामीलाई मेन पावर चाहियो भने हामीले चाहिँ मिनिमम 20, 10, 100, 200 मेन पावर चाहिँ हामीले चाहिँ अल स्किललाई चाहिँ डिमान्ड दिन्छौँ।
त्यही त।
अल स्किलमा गएर तपाईँको इन्टरभ्यू दिएर डकुमेन्ट सबमिट गरेर तपाईँले चाहिँ हाम्रो कम्पनीमा आउन चाहनुहुन्छ यदि तपाईँ
इन्टरभ्यू दिएर डकुमेन्ट सबमिट गरेर आउन सक्नुहुन्छ।
सिलेक्टेड क्यान्डिडेट हो भने होइन, तपाईँ हुनाले हाम्रो कम्पनीको रिक्वायरमेन्ट फुलफिल गर्नुभयो, तपाईँ चाहिँ हाम्रो कम्पनीले चाहिँ तपाईँलाई चाहिँ इन्टरभ्यू पास हुनुभयो भने आउन सक्नुहुन्छ है।
आउन सकियो। अनि मेनली चाहिँ अनि कुन कुन क्याटेगोरीमा आउन जस्तो भिजा जान्छ सर त्यहाँ?
स्पेसल्ली हामीले
ड्राइभर साथीहरूले धेरै सोध्नुहुन्छ होइन, ड्राइभर चाहिँ हाम्रोमा आउँदैनन् खासै यो भिजा होइन, यहीँ आएर ड्राइभर गर्नेहरू चाहिँ हुन्छन् पछि, जस्तै आएर प्रोफेसन चेन्ज गर्ने के, अब अरू प्रोफेसनमा आयो अनि आएर यहाँ चाहिँ लाइसेन्स बनाएर ड्राइभिङ गर्न चाहिँ पाइयो होइन त सर?
हजुर, स्पेसल्ली नेपालबाट आउने भनेको म्याक्सिमम् हामीले हेल्पर ल्याउँछौँ। हेल्पर क्याटेगोरी धेरै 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 डिमान्ड जाने भनेको यसका तपाईँको हेल्पर अनि स्काफोल्डर।
Scaffolding,
अहिले पछिल्लो आवरमा हामीले कतिपय कार्पेन्टर पनि लिएका छौँ, अनि तपाईँको पाइप फिटर भनेर लिएका छैनौँ हामीले।
pipe fitter,
तपाईँको के भन्छ
welder, वेल्डर आउँछन् कि आउँदैनन्?
mason लिएका छौँ। वेल्डर नेपालबाट पहिला एक दुईजना लिएको थियौँ, त्यस्तो राम्रो रेस्पोन्स हुन राम्रो रिजल्ट नआएको हुनाले वेल्डर चाहिँ लिएका छैनौँ। अहिले पछिल्लो आवरमा चाहिँ scaffolder, labour, mason, civil worker त्यो क्याटेगोरीमा लिएका छौँ। अनि हामीले यो वर्ष नेपाली इन्जिनियरहरू पनि, Civil engineer र मेकानिकल इन्जिनियरहरू पनि हामीले सर्च गरिरहेका छौँ।
Civil engineer.
नेपालमा अहिले इन्जिनियरिङ फिल्डमा काम गर्ने साथीहरूलाई पनि एउटा सुनौलो अवसर, सिनोप्याकमा काम गर्ने एउटा सुनौलो अवसर मिल्न सक्छ भोलिका दिनमा। तपाईँको ट्रेडमा आउनेहरूमा डकुमेन्ट कन्ट्रोलरदेखि लिएर पर्फर्मेन्स सुपरभाइजरदेखि लिएर एडमिनहरू को पनि डिमान्ड हाम्रो नेपालबाट लिन्छौँ हामीले।
हजुर।
अरू चाहिँ तपाईँको pipe fitter, welder, fabricator, piping सुपरभाइजरहरू चाहिँ प्रायः हामीले चाहिँ इन्डियाबाट हायर गर्ने गरेको छौँ अहिलेसम्म।
त्यही
अहिलेसम्मको हाम्रो जुन रेकर्ड छ त्यो रेकर्डमा चाहिँ तपाईँको हामी इन्डियाबाट फेब्रिकेटर, मेकानिकल वर्कर चाहिँ हामीले इन्डियाबाट चाहिँ हायर गर्ने गरेको छ।
हस्, धेरै धेरै धन्यवाद सानो इन्फर्मेसनको लागि।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अनि अरू केही भन्न चाहनुहुन्छ?
अनि एउटा कुरा चाहिँ तपाईँको हामीले भ्याकेसनको कुरा चाहिँ गऱ्यौँ।
हजुर।
भ्याकेसन चाहिँ कहिले एप्लाई गर्ने, त्यसपछि के छ प्रक्रिया, त्यो विषयमा हामी छलफल गरेनौँ। म पनि सानो लास्टमा भए पनि म एउटा सानो जानकारी दिन्छु।
ए हुन्छ हुन्छ, हस् हस्।
तपाईँको भ्याकेसन एप्लाई भन्नाले अब तपाईँ काम गर्दै सिनोप्याकमा आइसक्नुभयो, काम गर्दै हुनुहुन्छ, छुट्टी जानुपर्ने छ, कति महिनामा छुट्टी एप्लाई गर्ने होला भन्ने प्रश्न होला तपाईँलाई। यदि तपाईँ अर्को महिना छुट्टी जाँदै हुनुहुन्छ भने तपाईँको एक महिना अगाडि तपाईँले चाहिँ एउटा एचआर डिपार्टमेन्टमा, एडमिन डिपार्टमेन्टमा गएर भ्याकेसन एप्लिकेसन फर्म छ, एउटा म्यानुअल फर्म छ, त्यो फर्म चाहिँ तपाईँले फिल गर्नुपर्ने हुन्छ।
एक महिना अगाडि।
कहिले छुट्टी जाने, कति दिन छुट्टी जाने, तपाईँको पासपोर्ट इन्फर्मेसन, तपाईँ डिटेल इन्फर्मेसन फिल गरेर तपाईँ जुन जुन डिपार्टमेन्टमा काम गर्दै हुनुहुन्छ त्यो डिपार्टमेन्टमा तपाईँको फोरम्यान सुपरभाइजरको चाहिँ एप्रुभल लिनुपर्ने हुन्छ।
हजुर हजुर।
है। अब different project, different unit have different rules होइन। तपाईँको डिफ्रेन्ट प्रोजेक्ट, डिफ्रेन्ट डिपार्टमेन्टमा आफ्नो आफ्नो किसिमको norms and rules and regulation हुन्छ। नर्मल्ली तपाईँले त्यो भ्याकेसन एप्लिकेसन लिएर तपाईँको डिपार्टमेन्टको जुन जुन ग्रुपमा काम गर्नु, तपाईँ फोरम्यानसँग काम गर्नु, तपाईँ फोरम्यानसँग सिग्नेचर लिएर एचआर डिपार्टमेन्ट, एडमिन डिपार्टमेन्टलाई सब्मिट गर्नुपर्ने हुन्छ। त्यसपछि एडमिनले चाहिँ तपाईँको छुट्टी चाहिँ एप्रुभ हुने नहुने म्यानेजरसँग डिस्कस गरेर छुट्टी चाहिँ प्रोसेस गर्छ।
प्रोसेस गरिदिन्छ।
तपाईँ प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भने प्रोजेक्ट डिपार्टमेन्ट एप्रुभ गरेर ब्रान्च अफिसमा सब्मिट गर्छौँ हामीले तपाईँको भ्याकेसन एप्लिकेसन। ब्रान्चबाट तपाईँको भिजा टिकट प्रोसेसिङ हुन्छ। जब टिकट भिजा तपाईँको कम्प्लिट हुन्छ, तपाईँको एडमिनले तपाईँलाई चाहिँ रिपोर्टिङ गरेर तपाईँको छुट्टी पास भएको छ, तपाईँको यति तारिकको टिकट आएको छ, तपाईँ जानलाई रेडी हुनुहोस् भनेर इन्फर्मेसन दिनुहुन्छ। सबै कुराहरू प्रायः प्रत्येक डिपार्टमेन्टमा नेपाली एडमिन साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई चाहिँ यो इन्फर्मेसन पास गर्ने काम गर्नुहुन्छ। हस्, धन्यवाद।
हस् सर, सानो जानकारीको लागि धेरै धेरै धन्यवाद होइन। अनि उहाँले चाहिँ त्यो छुट्टीको बारेमा इन्फर्मेसन दिनुभयो। अनि हाम्रो म्यान पावर अनि हाम्रो कम्पनीमा चाहिँ सिनोप्याकमा चाहिँ साउदी सिनोप्याकमा चाहिँ कसरी आउने भनेर पनि जानकारी दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद। अनि सायद मैले होप आशा गरेको छु तपाईँहरूले पनि केही इन्फर्मेसन पाउनुभयो होला। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् होइन। मन पऱ्यो भने एउटा सानो मिठो कमेन्ट पनि छोड्न नबिर्सिनुहोस् अनि सेयर गर्न नबिर्सिनुहोस् त आफ्नो साथीभाइहरूलाई। हस् त, see you in the next video. Till then, stay safe, stay healthy. जय देश, जय नेपाल। बाई, चाउ।